नमस्कार, शिक्षक सेवा आयोगको तयारीमा जुटिरहनुभएका सम्पूर्ण मित्रहरूमा आयोग तयारी श्रृङ्खला अन्तर्गत आधारभूत तहको पाठ्यक्रममा आधारित रहेर प्रथम पत्रको सम्भावित महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरूको सङ्गालो नमुना प्रश्न उत्तर भाग 3 लिएर यहाँहरूको माझमा आएका छौँ। जानकारीलाई दिगो बनाउन आइक्यू प्रश्नहरूमा 10 सेकेन्ड र अन्य प्रश्नहरूमा 5 सेकेन्डको उत्तर अनुमान समय प्रदान गरिएको छ। मिलेका प्रश्नहरूको नम्बर टिपोट गर्दै जानुहोला र अन्तमा जम्मा प्राप्ताङ्क कमेन्टमा राख्न नभुल्नुहोला। यहाँहरूको सहयोगको लागि हाम्रो मेहनतको मूल्य दिनुपर्छ भन्ने लाग्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। प्रश्नको सम्बन्धमा कुनै जिज्ञासा, त्रुटि वा अस्पष्टता छ भने पनि सुझावको अपेक्षा गर्दछु। आउनुहोस्, ढिला नगरी प्रारम्भ गरौँ आजको यात्रा। खण्डको सामान्य ज्ञान र समसामयिक विषयबाट जम्माजम्मी 15वटा प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्नको 2 अङ्क गरेर 30 अङ्कभारको प्रश्नहरू रहनेछ। प्रश्न नम्बर 1, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? क हेलियोग्राफ, ख टेलिस्कोप, ग हेलिस्कोप, घ टेलिग्राफ। र यसको सही उत्तर रहेको छ ग हेलिस्कोप। हेलिस्कोपको माध्यमबाट सूर्यको अवलोकन गर्न सकिन्छ। प्रश्न नम्बर 2, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? क मेरियाना ट्रेन्च, ख जाभा ट्रेन्च, ग पुर्तोरिका द्वीप र घ स्यान्डविच ट्रेन्च। र यसको सही उत्तर रहेको छ अप्सन क Mariana trench. Java trench Hind महासागरको सबैभन्दा गहिरो भाग हो भने पुर्तोरिका द्वीप आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग हो। त्यसै गरेर स्यान्डविच ट्रेन्च कुमेरु महासागरको सबैभन्दा गहिरो भाग हो। यी कुराहरू पनि याद गर्नुहोला। प्रश्न नम्बर 3, एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर मस्को कुन देशमा पर्छ? क जापान, ख रसिया, ग नर्वे, घ स्विजरल्यान्ड। र यसको सही उत्तर रहेको छ अप्सन ख रसिया। जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। यहाँनिर कोड छ अप्सन क, ख, ग, घ। र यसको सही उत्तर रहेको छ अप्सन क। सबैभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवर, ढुङ्गा हान्ने ताल मैदी ताल, फरक फरक रङको पानी देखिने ताल झिलामिला ताल र वाइ आकारको ताल फोक्सुन्दो ताल। प्रश्न नम्बर 5, काठमाडौँबाट सबैभन्दा नजिक रहेको राजधानी सहर कुन हो? क थिम्पू, ग नयाँ दिल्ली, घ ढाका, घ इस्लामाबाद। र यसको सही उत्तर रहेको छ क थिम्पू, जुन नेपालको राजधानी काठमाडौँदेखि 422.48 किलोमिटर टाढा रहेको छ। प्रश्न नम्बर 6, पुटपुटे कुन जातिमा प्रचलित नाच हो? क राई, ख लिम्बू, ग मगर र घ गुरुङ। र यसको सही उत्तर रहेको छ अप्सन घ गुरुङ। प्रश्न नम्बर 7, 3 पटक मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुन्? क लक्ष्मीप्रसाद देवकोटा, ख सत्यमोहन जोशी, ग पारिजात, घ मदनमणि दीक्षित। र यसको सही उत्तर ख सत्यमोहन जोशी, जसलाई शताब्दी पुरुष भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 8, नेपाल राष्ट्र बैंकबाट सर्वप्रथम नोट निष्कासन कहिले गरिएको हो? क 2016 फागुन 7, ख 2016 चैत्र 7, ग 2016 माघ 7 र घ 2016 वैशाख 1। र यसको सही उत्तर रहेको छ अप्सन क 2016 फागुन 7 गतेदेखि नेपाल राष्ट्र बैंकबाट सर्वप्रथम नोट निष्कासन गरिएको थियो। प्रश्न नम्बर 9, नेपालको जिरो इनर्जी हाउस कहाँ रहेको छ? क काभ्रे, ख नुवाकोट, ग ललितपुर, घ भक्तपुर। र यसको सही उत्तर रहेको छ अप्सन ग ललितपुर। प्रश्न नम्बर 10, तलको कुन भनाइ सत्य होइन? क गति भेक्टर राशि हो। ख भिटामिन ए को कमीले रतन्दो हुन्छ। ग एन्टी रेबिज इन्जेक्सनको आविष्कार लुई पास्चरले गरेका हुन्। र घ धनुषटङ्कार रोगबाट बच्न बीसीजी खोप दिइन्छ। यसको सही उत्तर रहेको छ अप्सन घ धनुषटङ्कार रोगबाट बच्न बीसीजी खोप दिइन्छ। बीसीजी खोप क्षयरोगबाट बच्नको लागि दिइन्छ। प्रश्न नम्बर 11, चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? अप्सन क ब्रेथ स्केल, अप्सन ख ब्रेथलाइजर, अप्सन ग ब्रेथ मिटर, अप्सन घ माइक्रोमिटर। र यसको सही उत्तर रहेको छ अप्सन ख ब्रेथलाइजर। चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई ब्रेथलाइजर भनिन्छ। प्रश्न नम्बर 12, सार्कका पर्यवेक्षक राष्ट्रहरूमा तलका मध्ये कुन पर्दैन? क चीन, ख इरान, ग मौरिसस र घ भारत। र यसको सही उत्तर रहेको छ अप्सन घ भारत। भारत चाहिँ सार्क राष्ट्रहरूमध्ये पर्दछ कि यसको पर्यवेक्षक राष्ट्रहरूमा पर्दैन। प्रश्न नम्बर 13, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। यहाँनिर विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको नाम दिएको छ र ती संस्थाको मुख्यालय रहेको ठाउँको नाम दिएको छ, राष्ट्रहरूको नाम। अप्सन क, ख, ग र घ। हामीले यो जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुपर्ने हुन्छ र यहाँनिर सही उत्तर रहेको छ अप्सन क संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय टोकियोमा रहेको छ। त्यसै गरेर विश्व व्यापार सङ्गठन जेनेभामा रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन डिसीमा रहेको छ भने संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम नैरोबीमा रहेको छ। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? क जनवरी 26, ख मे 1, ग जुलाई 11 र घ मार्च 22। र यसको सही उत्तर रहेको छ अप्सन क जनवरी 26। प्रश्न नम्बर 15, टेनिन तत्त्व केमा पाइन्छ? क सुर्ती, ख चिया, ग अदुवा र घ बेसार। र यसको सही उत्तर रहेको छ अप्सन ख चिया। टेनिन तत्त्व चियामा पाइन्छ।
अब हामी खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान प्रश्न सङ्ख्या 20 र अङ्कभार 40 त्यसतर्फ लाग्नेछौँ। प्रश्न नम्बर 16, एसएलसीमा पूरक परीक्षाको व्यवस्था कहिलेदेखि बन्द भएको थियो? विक्रम सम्वत 2021, विक्रम सम्वत 2022, विक्रम सम्वत 2023, विक्रम सम्वत 2024। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2023, जुन 2003 सालबाट एसएलसी पूरक परीक्षाको व्यवस्था भएको थियो, 23मा आएर बन्द भयो र पछाडि फेरि सुरु भएको थियो। प्रश्न नम्बर 17, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को रहने व्यवस्था छ? क निर्देशक, ख उपनिर्देशक, ग उपमहानिर्देशक र घ महानिर्देशक। र यसको सही उत्तर रहेको छ अप्सन घ महानिर्देशक। प्रश्न नम्बर 18, मानव विकास मुख्यतः कहिलेदेखि कहिलेसम्म हुन्छ? अप्सन क जन्मदेखि मृत्युसम्म, अप्सन ख गर्भधारणदेखि मृत्युसम्म, अप्सन ग गर्भधारणदेखि जन्मसम्म, अप्सन घ गर्भधारणदेखि वृद्धसम्म। र यसको सही उत्तर रहेको छ अप्सन ख गर्भधारणदेखि मृत्युसम्म। प्रश्न नम्बर 19, उत्तर बाल्यावस्थाका विशेषता तलका मध्ये कुन पर्दैन? क दुःख दिने सताउने उमेर, अप्सन ख झगडालु उमेर, अप्सन ग विद्यालय जाने उमेर, अप्सन घ दौतरी समूहको बढ्दो प्रभावको उमेर। र यसको सही उत्तर रहेको छ अप्सन घ दौतरी समूहको बढ्दो प्रभावको उमेर, जुन चाहिँ किशोर अवस्थाको विशेषता अन्तर्गत पर्दछ। अब हामी लागौँ प्रश्न नम्बर 20 तर्फ। मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो कसको भनाइ हो? प्रश्न नम्बर क बीएफ स्किनर, ख प्याभलभ, ग मर्फी र घ रुसो। र यसको सही उत्तर रहेको छ अप्सन क बीएफ स्किनर। प्रश्न नम्बर 21, तलको मध्ये उत्प्रेरणाका तत्त्वको क्रम कुन सही हो? क व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण, ख लक्ष्य, व्यवहार, अपेक्षा र पृष्ठपोषण, ग अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण र घ व्यवहार, लक्ष्य, अपेक्षा र पृष्ठपोषण। र यसको सही उत्तर रहेको छ अप्सन ग व्यवहार, लक्ष्य। र यसको सही उत्तर रहेको छ अप्सन ग अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। प्रश्न नम्बर 22, सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? क अनुभव, ख प्रयोग, ग परिपक्वता र घ पुरस्कार। र यसको सही उत्तर रहेको छ अप्सन ग परिपक्वता। परिपक्वताले सिकाइमा आन्तरिक रूपमा सबल बनाउन सहयोग गर्दछ। प्रश्न नम्बर 23, प्याभलभको कन्डिसनिङमा सीआर ले केलाई जनाउँछ? अप्सन क स्वाभाविक प्रतिक्रिया, ख अस्वाभाविक प्रतिक्रिया, त्यसैगरी ग निरन्तर प्रतिक्रिया र घ बाह्य प्रतिक्रिया। र यसको सही उत्तर रहेको छ अप्सन ख अस्वाभाविक प्रतिक्रिया। प्रश्न नम्बर 24, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको शैक्षिक प्रयोगको सम्बन्धमा तलका मध्ये कुन सही छ? क खराब आचरणलाई निरुत्साहित गर्न, ख विद्यार्थीलाई सिकाइमा सक्रिय भएर लाग्न, ग सिकारुमा अपेक्षित व्यवहारको निर्माण गर्न र अप्सन घ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? क 7, ख 11, ग 12 र घ 15। र यसको सही उत्तर रहेको छ अप्सन घ 15। प्रश्न नम्बर 26, शिक्षक निर्देशिकासँग सम्बन्धित भनाई तलका मध्ये कुन ठिक छ? क शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउन सघाउने सामग्री, ख एक प्रकारको शिक्षकको मित्र, ग पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउने सामग्री र घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले स्थानीय विषय वा मातृभाषा कति पूर्णाङ्कको हुने गरी तोकेको छ? क 50, ख 75, ग 30 र घ 100। यसको सही उत्तर रहेको छ अप्सन घ 100। प्रश्न नम्बर 28, शिक्षाको विकासलाई सुव्यवस्थित गर्नका लागि तलका मध्ये कस्तो योजनाको आवश्यकता पर्दछ? अप्सन क विद्यार्थी र शिक्षक बीचको योजना, अप्सन ख मातृभाषाहरूको योजना, अप्सन ग विभिन्न किसिमका शैक्षिक योजना र अप्सन घ स्थानीय विकास योजना। र यसको सही उत्तर रहेको छ अप्सन ग विभिन्न किसिमका शैक्षिक योजना। प्रश्न नम्बर 29, शिक्षण विधि प्रयोग गर्दा अपनाउनु पर्ने सूत्र कुन हो? क सरलबाट जटिलतर्फ, ख मनोवैज्ञानिकबाट तार्किकतर्फ, ग अनुभूतिबाट विचारतर्फ, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 30, तलका मध्ये कुन चाहिँ निर्णयात्मक मूल्याङ्कनको साधन हो? क पूर्व परीक्षा, ख सामूहिक परीक्षा, ग वार्षिक परीक्षा र घ अवलोकन। र यसको सही उत्तर रहेको छ ग वार्षिक परीक्षा। प्रश्न नम्बर 31, सर्वप्रथम निरन्तर मूल्याङ्कन प्रणाली कुन जिल्लामा परीक्षण गरिएको थियो? क दाङ, ख झापा, ग कञ्चनपुर र घ कास्की। यसको सही उत्तर रहेको छ अप्सन ग कञ्चनपुर। प्रश्न नम्बर 32, तलका मध्ये कुन सामाजिक विविधताभित्र पर्दैन? क समावेशिता, ख जात जाति, ग जनजाति, घ अपाङ्गता।
यसको सही उत्तर रहेको छ क समावेशिता। प्रश्न नम्बर 33, शैक्षिक व्यवस्थापनभित्र तलका मध्ये कुन पर्दैन? क समय व्यवस्थापन, ख द्वन्द्व व्यवस्थापन, ग क र ख दुवै पर्दैन, घ क र ख दुवै पर्छ। यसको सही उत्तर रहेको छ अप्सन ख द्वन्द्व व्यवस्थापन। प्रश्न नम्बर 34, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकका सक्षमताहरू कतिवटा छन्? क 5वटा, ख 8वटा, ग 11वटा र घ 15वटा। यसको सही उत्तर रहेको छ 8वटा। शिक्षक सक्षमताको प्रारूप 2072 का अनुसार शिक्षकका सक्षमताहरू 8वटा रहेका छन्। प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धान ज्ञान प्राप्त गर्ने दद्दत तरिका हो। क वैज्ञानिक, ख परम्परागत, ग आगमन निगमन, घ व्यक्तिगत अनुभवमा आधारित। र यसको सही उत्तर रहेको छ अप्सन क वैज्ञानिक। खण्ड ग सूचना तथा सञ्चार प्रविधि, प्रश्न सङ्ख्या 5 र अङ्कभार रहनेछ 10। प्रश्न नम्बर 36, 1 जीबी बराबर कति हुन्छ? क 1250 मेगाबाइट, ख 1296 मेगाबाइट, ग 1240 मेगाबाइट र घ 1024 मेगाबाइट। यसको सही उत्तर रहेको छ घ 1024 मेगाबाइट। 1 जीबीमा 1024 एमबी हुन्छ। जीबी भनेको गिगाबाइट र एमबी भनेको मेगाबाइट। प्रश्न नम्बर 37, नेपालमा पहिलो पटक कुन कार्यको लागि कम्प्युटर प्रयोगमा ल्याएको थियो? क जनगणना गर्न, ख शिक्षा योजना, ग तथ्याङ्क अपडेट र घ इन्टरनेट सञ्चालन। र यसको सही उत्तर रहेको छ अप्सन क जनगणना। नेपालमा विक्रम सम्वत 2028 सालमा जनगणना गर्नको लागि पहिलो पटक कम्प्युटर ल्याइएको थियो। प्रश्न नम्बर 38, HTTP को पुरा रूप हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हो भने ISP को पुरा रूप के हो? क इन्टरनल सर्भिस प्रोभाइडर, ख इन्टरनेट सर्भिस प्रोभाइडर, ग इन्स्टलेसन सर्भिस प्रोभाइडर र घ इन्फर्मेसन सर्भिस प्रोभाइडर। र यसको सही उत्तर रहेको छ अप्सन ख इन्टरनेट सर्भिस प्रोभाइडर। ISP को पुरा रूप इन्टरनेट सर्भिस प्रोभाइडर हो। प्रश्न नम्बर 39, पहिलो कम्प्युटर भाइरस कुन हो? क I love you, ख ब्लास्टर, ग सेसर र घ क्रिपर। यसको सही उत्तर हो अप्सन घ क्रिपर। क्रिपर पहिलो कम्प्युटर भाइरस हो। प्रश्न नम्बर 40, MS वर्डमा रहेको फाइललाई प्रिन्ट गर्ने छोटो तरिका कुन हो? क होम ट्याब वा फाइल मेन्युबाट प्रिन्ट छान्ने, ख Ctrl+P थिच्ने, ग MS डसबाट प्रिन्ट आदेश छान्ने र घ माथिका सबै। यसको सही उत्तर हो अप्सन ख कन्ट्रोल प्लस पी थिच्ने। अन्य सबै प्रक्रियाहरू अपनाएर पनि हामीले प्रिन्ट गर्न सक्छौँ, तर छोटो विधि भनेको किबोर्डमा कन्ट्रोल प्लस पी थिच्यौँ भने हामीले तुरुन्त प्रिन्ट गर्ने अप्सन आउँछ। अब खण्ड घ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 5वटा प्रश्न र 10 अङ्कभारको रहनेछ। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को कुन धारामा गोपनीयताको हक सम्बन्धी व्यवस्था गरिएको छ? क 26, ख धारा 27, ग धारा 28 र घ धारा 29। यसको सही उत्तर रहेको छ अप्सन ग धारा 28। धारा 28 मा गोपनीयताको हक सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 42, नेपालमा पूर्व प्राथमिक शिक्षाको व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहितको कुन संशोधनबाट भएको? क पाँचौं संशोधन, ख छैठौं संशोधन, ग सातौं संशोधन र घ आठौं संशोधन। यसको सही उत्तर रहेको छ अप्सन ग सातौं संशोधन। सातौं संशोधनले नेपालमा पूर्व प्राथमिक इसिडी शिक्षाको व्यवस्था गरेको थियो, जुन शिक्षा ऐन 2028 को सातौं संशोधनबाट भएको। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 मा व्यवस्था भए अनुसार विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकहरूको नियुक्ति कसले गर्छ? क प्रहरीले, ख विद्यालय निरीक्षकले, ग गाउँ शिक्षा समितिले र घ विद्यालय व्यवस्थापन समितिले। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यालय व्यवस्थापन समितिले। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोग नियमावली 2057 सर्वप्रथम कहिले प्रकाशित भएको थियो? क 2057 5 महिना 24 गते, ख विक्रम सम्वत 2057 3 महिना 24 गते, ग 2057 7 महिना 24 गते र घ विक्रम सम्वत 2057 8 महिना 24 गते। र यसको सही उत्तर रहेको छ 2057 7 महिना 24 गते। प्रश्न नम्बर 45, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? क वडा समिति, ख गाउँपालिका तथा नगरपालिका, ग विद्यालय व्यवस्थापन समिति र घ विद्यालय। यसको सही उत्तर हो ख गाउँपालिका तथा नगरपालिका। अब खण्ड ङ बौद्धिक परीक्षण अङ्क 10 र प्रश्न सङ्ख्या 5। प्रश्न नम्बर 46, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क हकी, ख चेस, ग क्रिकेट र घ भलिबल। र यसको सही उत्तर रहेको छ अप्सन ख चेस, किनभने चेस इन्डोर गेम हो, hockey, cricket, volleyball outdoor game हो। प्रश्न नम्बर 47, सिरिजको ढाँचा हेरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। यहाँनिर 11, 31, 71, 91 र 32। त्यसै गरी हामीले खाली ठाउँमा अप्सनहरू दिएको छ। अप्सन क 52, ख 92, ग 102 र घ 70। र यहाँनिर सही उत्तर हुन्छ अप्सन ख 92, किनभने हामीले यहाँनिर देख्न सक्छौँ 11 1लाई अगाडि ल्यायो भने पनि 11 नै हुन्छ, 31 1लाई अगाडि ल्यायो भने 13 हुन्छ, 71 1लाई अगाडि ल्यायो भने 17, त्यसै गरी 91 1लाई अगाडि ल्यायो भने 19 र 32 2लाई अगाडि ल्यायो भने 23 हुन्छ। र यो सबै के हुन्छ त, यसको हामीले सिरिजलाई हेऱ्यौँ भने, सिरिजको यो क्रमलाई हेऱ्यौँ भने 11, 13, 17, 19 र 23 भनेको प्राइम नम्बर रुट सङ्ख्याको सिरिज हो। त्यसकारणले अब 23 पछि हुन्छ 29, अब यसलाई उल्टो बनाउँदाखेरि 92। क्वेसन नम्बर 48, तलको म्याट्रिक्समा कुन नम्बर हुन्छ पत्ता लगाऊ। यहाँनिर हामीलाई दिएको छ म्याट्रिक्स EUCB, त्यसै गरेर दोस्रो लहरमा ASTR, त्यसै गरेर NCO र अगाडि छ वाट. अब हामीले यो वाट भएको ठाउँमा यी अप्सनहरू राख्नुपर्ने हुन्छ। अप्सन क ए, अप्सन ख डी, अप्सन ग ई, अप्सन घ टी। र सही उत्तर रहेको छ अप्सन ग ई, किनभने हामीले अगाडि हेरौँ त यसलाई CUBE cube बन्छ, STAR star बन्छ र यसरी हामीले ई यहाँनिर लिएर राख्यौँ भने CONE कोन बन्छ। यसरी यसको सही उत्तर हो अप्सन ग। क्वेसन नम्बर 49, दिएका विकल्पहरूमध्ये ऐनामा देखिने आकृति कुन सही हो? हामीले यहाँनिर यो चित्रमा दिएको क्वेसन फिगर र यो आन्सर फिगर, यो क्वेसन फिगर ऐनामा कस्तो देखिन्छ दिएका चारवटा विकल्पहरूमध्येबाट एउटा छनौट गर्नुपर्ने हुन्छ। अप्सन क 1, ख 2, ग 3। यसको सही उत्तर रहेको छ अप्सन क 1। यसको मिरर इमेज चाहिँ 1मा देखिए जस्तै बन्छ। यहाँनिर कालो यो साइडमा छ र यहाँनिर कालो अर्को साइडमा फर्केर बस्छ। क्वेसन नम्बर 50, अन्तिम प्रश्न रहेको छ, which is the suitable alternative. हामीले दिएका चित्रहरूमध्येमा यहाँनिर वाट लागेको ठाउँमा हामीले 1, 2, 3 र 4 नम्बरमा दिएका चित्रहरूलाई लगेर माथिको क्रम अनुसार मिल्दो सही चित्र चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ र यसको विकल्पहरू क 1, ख 2, ग 3 र घ 4। यसको सही उत्तर रहेको छ अप्सन ख 2। यहाँनिर हामीले यो 2 चित्र चाहिँ मिल्छ, किनभने यसमा हेऱ्यौँ भने यो जुन क्रस भएको ठाउँ छ त्यो क्रस भएको भागमा चाहिँ गोलो छ। त्यसै गरी दोस्रो लहरमा पनि हेऱ्यौँ भने क्रस भएको जुन चारवटा पोइन्ट छ त्यसको चारवटा पोइन्टमा पनि सर्कल छ र हामीले यसरी नै थर्डमा पनि अरू फिगरहरू सेम छ र यो चारवटा पोइन्टमा चाहिँ हामीले सर्कल राख्नेछौँ। यसरी अप्सन ख चाहिँ यसको सही उत्तर रहेको छ। मित्रहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउँदै गर्नुहोला। यस भिडियोमा विगतका यहाँहरूका सुझावलाई पनि समेट्ने प्रयास गरेको थिएँ र आगामी दिनमा पनि यहाँहरूकै सल्लाह सुझाव बमोजिम अगाडि बढ्ने बाचा गर्दै भिडियो राम्रो लागेमा सेयर गरिदिनु हुन अनुरोध साथ अर्को भिडियोमा भेट्ने नै छौँ।
आजलाई बिदा चाहन्छु। नमस्कार, जय नेपाल। यहाँहरूको बाँकी पल शुभ रहोस्।